यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
प्रचण्डको प्रवृत्ति सप्रेन भने माओवादी केन्द्रमा पहिरो जान रोकिँदैन विशाल भट्टराई। एकाएक नेकपा माओवादी केन्द्रका युवा नेताले गरे शीर्ष नेताहरूको सम्पत्ति छानबिन गर्ने घोषणा। माओवादी केन्द्रको नेतृत्वका लागि आज कार्यतालिका सार्वजनिक गर्ने तयारी। माओवादीकै कारण एमसीसी अगाडि बढाउने देउबाको सपना अपुरो। को विज्ञापन रोक्न अल्पकालीन अन्तरिम आदेश। माओवादीका नेताहरूको बढ्दो सम्पत्तिबारे प्रश्न। एमसीसी विरोधी मत पनि बलियो। जिल्ला र उच्च अदालतमा पनि गोला प्रथा प्रणाली। तमु लोसार पर्वका अवसरमा अध्यक्ष प्रचण्डको शुभकामना। तमु लोसारमा शुभकामना दिँदै प्रचण्डले भने राष्ट्रिय एकताबाटै समाजवादी लक्ष्य हासिल हुन्छ। प्रचण्डको राजनीतिक प्रतिवेदन परिमार्जन सहित आजै पारित गर्ने घोषणा। 81 एमाले अध्यक्ष केपी शर्मा ओलीको यस्तो निर्णयले नेकपा माओवादी केन्द्रमा खैलाबिला ककसको हुँदैछ त माओवादीमा सम्पत्ति छानबिन। भेरी अस्पतालमा निस्सासिएर एउटै कोठामा सुतेका 4 जनाको मृत्यु, 3 जना अझै बेहोस। जाडो छल्न बालिएको कोइला बन्यो काल। र प्रचण्डले यति धेरै सम्पत्ति भ्रष्टाचार गरेर कमाएको माओवादीका युवा नेताको दाबी। प्रचण्डको सम्पत्ति सबैभन्दा पहिले छानबिन गर्ने निर्णय। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका प्रतिक्रियाहरू अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। के तपाई हाम्रो च्यानलमा रेगुलर श्रोता हुनुहुन्छ? यदि हुनुहुन्छ भने रेगुलर लेखेर कमेन्ट गर्नुहोला। यदि तपाई नयाँ हुनुहुन्छ भने हामीलाई सब्स्क्राइब गर्नुहोला अनि हामीसँग जोडिनुहोला ताकि नयाँ नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ उपस्थित भइराख्नेछौँ। दर्शकबिन आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। कर्णाली प्रदेश क्षेत्रीय मेडिकल स्टोरमा कार्यरत कार्यालय सहयोगी सहित 4 जनाको निसासिएर मृत्यु भएको छ। बाँकेको नेपालगञ्ज स्थित रहेको स्टोरका कार्यालय सहयोगी धनप्रसाद भट्टराई सहित उनको 3 महिनाको छोरा इप्सन, बाहिनी कोली र सासू कपिलाको मृत्यु भएको हो। कार्यालय सहयोगी सहित एउटै क्वार्टरमा रहेका अन्य 3 जनाको मृत्यु भएको बाँके प्रमुख जिल्ला अधिकारी सूर्यबहादुर खत्रीले जानकारी दिएका छन्। त्यस्तै भट्टराईको श्रीमती, अर्का 3 वर्षीय छोरा र भाइ पर्ने नरेन्द्र भन्ने बेहोस अवस्थामा भेटिएका छन्। उनीहरूको उपचार भेरी अस्पतालमा भइरहेको बाँके प्रहरीले जानकारी दिएको हो। कार्यालय सहयोगी आफ्नै कार्यालय मातहतको भएको स्वास्थ्य सेवा निर्देशनालय कर्णाली प्रदेशका निर्देशक डा रबिन खड्काले जानकारी दिएका छन्। उनका अनुसार चिसो मौसममा बन्द कोठाभित्र कोइला बालेर सुत्दा निसासिएर मृत्यु भएको हुन सक्ने अनुमान गरिएको छ। कार्यालय सहयोगीको स्थायी घर खाडा चक्र नगरपालिका 6 कालीकोट हो। स्वास्थ्य सेवा निर्देशनालय मातहतको कार्यालय बाँकेको नेपालगञ्जमा रहेको छ। उनीहरू भेरी अस्पतालको क्वार्टरमा बस्दै आएका थिए। स्वास्थ्य सेवा निर्देशनालयले चिसो मौसम भएकाले आवश्यक सुरक्षा सतर्कता अपनाउन समेत आग्रह गरेको छ। आगो ताप्ने हिटर वा गिजर जस्ता उपकरण हावा ओहोर दोहोर हुने ठाउँ वा कोठामा मात्र प्रयोग गर्ने, कोइलाजन्य स्रोतबाट सकेसम्म आगो नताप्ने, आगो ताप्दा वा हिटर बाल्दा कागज कपडा जस्ता छिटो जल्ने खालका सामग्री नजिक नराख्न आग्रह समेत गरेको छ। दर्शकबिन त्यसैगरी नेकपा एमालेका नेता विशाल भट्टराईले प्रचण्डको प्रवृत्ति नसिचिएसम्म माओवादी केन्द्रमा पहिरो रोक्न नसकिने बताएका छन्। नेपाली रेडियो नेटवर्क एनआरएनको कार्यक्रम नेपाली बहसका लागि पत्रकार ऋषि धमलासँग कुरा गर्दै नेता भट्टराईले भने नेकपा माओवादी केन्द्रमा 35 वर्षदेखि लगातार एउटै व्यक्तिमा नेतृत्व छ। प्रचण्डलाई चुनौती दिन खोज्ने नेता कार्यकर्ता बहिष्कारणमा पर्दै आएका छन्। हामीले नारायण काजी श्रेष्ठलाई मन खुम्चाएर बसेको देखिरहेका छौँ। प्रचण्डले कागजी रूपमा आकर्षक कुरा गरेर अल्मलाउँदै आउनु भएको छ। अब लामो समयसम्म ढाँट्न सकिँदैन। प्रचण्डको प्रवृत्ति सप्रेन भने माओवादी केन्द्रमा पहिरो जान रोकिँदैन। संवैधानिक बाध्यताका कारण माओवादी केन्द्रले राष्ट्रिय सम्मेलनलाई महाधिवेशनमा बदलेको उनले बताएका छन्। उनले भने माओवादीमा नेतृत्व परिवर्तन महाधिवेशन भन्ने अहिलेसम्म देखिएको छैन। काङ्ग्रेसले पनि संवैधानिक बाध्यताका कारण म्याद थप्दै गएर बल्ल महाधिवेशन गरेको छ। अन्य बुर्जुवा पार्टीलाई उछिनेर माओवादी नेताहरूले विलासी जीवन बिताइरहेको एमाले नेता भट्टराईले आरोप लगाएका छन्। उनले भने, जनयुद्धको धारमा आएको कम्युनिस्ट पार्टीमा व्यक्ति मोटाउने, पार्टी कमजोर हुने अवस्था छ। म खोटाङमा 46 दिन माओवादी अपहरणमा परेको थिएँ। त्यति बेला पनि तडक भडक थियो। खुला भएर आउँदा पनि बुर्जुवा पार्टीलाई उछिनेर महँगा घर गाडी उनीहरूका छन्। सर्वहारा र कम्युनिस्टका नाममा सरकारी र निजी स्रोत र साधन कब्जा गर्ने व्यापारी र निर्माण व्यवसायीसँग चन्दा उठाएर व्यक्ति मोटाउँदै गएका छन्। नेकपा एमालेका कार्यकर्ता जनतासँग नङ मासु जस्तो सम्बन्ध कायम गरेर बसेको उनले दावी गरेका छन्। उनले भने, अनावश्यक स्रोत साधन लिएका छैनन्, जनतासँग सम्बन्ध सुमधुर छ। आफूलाई जनताभन्दा धेरै माथि देखाउने र तडक भडक देखाउने पार्टीले यसरी माओवादीले जनताको मन जित्न सक्दैन। त्यस्तै नेकपा माओवादी केन्द्रको जारी महाधिवेशन अन्तर्गत बन्द सत्र चलिरहेको छ। मंगलबार बन्द सत्रमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पेश गरेको प्रतिवेदनमाथि समूहगत छलफल सकिएर टोली नेताले प्रस्तुत गरेका छन्। माओवादीमा 25 समूह बनाएर प्रतिवेदनमाथि छलफल भइरहेको छ। जसमध्ये बुधबार बन्द सत्रमा 11 समूहको तर्फबाट ब्रिफिङ सकिएको छ भने आज बिहिबार बाँके समूहको तर्फबाट ब्रिफिङ गरिने माओवादी केन्द्रले जनाएको छ। आफ्नो समूहमा छलफल गरेर सुझाव दिएका मध्ये धेरै टोली नेताले नेताहरूको सम्पत्तिका बारेमा प्रश्न उठाएका छन्। उनीहरूले आफ्नो समूहमा छलफलका क्रममा नेताहरूको सम्पत्ति छानबिन गर्न विषय उठाएको उनीहरूको भनाइ छ। प्रदेश 2बाट सत्यनारायण भगतले टोली नेताको रूपमा प्रस्तुति गरेका थिए। उनले नेताहरूको सम्पत्ति छानबिन गर्नुपर्ने विषय आफ्नो समूहमा उठेको बताएका छन्। जनयुद्ध गरेर आएका नेताहरूको जीवनशैलीमा आएको परिवर्तन र सम्पत्ति वृद्धिको बारेमा टिप्पणी हुने गरेको भन्दै छानबिन गर्न निष्कर्ष सुनाएका छन्। गण्डकी प्रदेशबाट गायत्री गुरुङले पनि आफ्नो समूहमा नेताहरूको सम्पत्ति छानबिन र सार्वजनिक गर्न आवश्यक रहेको छलफलका क्रममा उठेको भन्दै यसबारे गम्भीर हुन जाँच गर्न सुझाव दिएकी छिन्। उनको समूहमा एक व्यक्ति दुई पटक भन्दा बढी लाभका पदमा जान नपाउने व्यवस्थादेखि एकै परिवारका दुईजनालाई लाभको पदमा नउठाउने सम्मको सुझाव आएको थियो। त्यस्तै कर्णाली प्रदेशबाट विमला केसीले पेश गरेको सुझावमा पनि नेताहरूको सम्पत्ति सार्वजनिक गर्न माग गरिएको छ। त्यस्तै नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका नेताहरूले 70 वर्ष पुगेपछि सक्रिय राजनीतिबाट बिदा लिनुपर्ने र कार्यकारी पदमा एकै व्यक्ति दुई पटक बढी बस्न नपाउने विषय जोरदार रूपमा उठाएका छन्। माओवादी केन्द्रको 8औं महाधिवेशनमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पेश गरेको राजनीतिक प्रतिवेदन र नेता देव गुरुङले पेश गरेको विधान संशोधनमा प्रस्तावमा समग्र छलफल प्रस्ताव सुझाव दिँदै नेताहरूले यस्तो विषय उठाएका हुन्। दस्तावेजमा विभिन्न 25 समूहमा छलफल भएको थियो भने त्यसमध्ये बुधबार 11 समूहले समूह छलफलको सुझाव पेश गर्दै कार्यकारी पदमा दुई पटक भन्दा बढी बस्न नपाइने व्यवस्था समेत विधानमा गर्नुपर्ने सुझाव दिएका छन्। त्यस्तै प्रचण्ड पथलाई प्रचण्ड विचारधाराका रूपमा विकसित गरिनुपर्ने सुझाव आएको छ। माओवादी केन्द्रका नेता मुकेश शाहले प्रचण्ड पथलाई प्रचण्ड विचारधाराका रूपमा विकसित गर्नुपर्ने सुझाव दिएका छन्। त्यस्तै त भने सादगी छविका माधव कुमार नेपाल एक कार्यकालका लागि 17 महिना प्रधानमन्त्री भए। त्यही अवधिमा उनले गरेका केही निर्णयले आजसम्म उनलाई पिरोलिरहेको छ। त्यसमध्येको एक हो बालुवाटारको सरकारी जग्गा हिनामिना। यसबारे सर्वोच्च अदालतमा समेत मुद्दा परेको छ, तर उनी विरुद्ध भ्रष्टाचार मुद्दा अगाडि बढाउनु पर्ने नपर्ने बारे सर्वोच्च अहिलेसम्म मौन बसेको छ। सरकारी जग्गा हिनामिनामा बल पुग्ने गरी निर्णय गरेर विवादमा तानिएका नेता नेपाल अर्को सरकारी जग्गा व्यक्तिको नाममा लैजाने प्रकरणमा पनि मुछिएका छन्। टेको स्थित 9 रोपनी सरकारी जग्गा नेपालकै अग्रसरतामा प्रधानमन्त्री भएका बेला व्यक्तिको नाममा लगिएको खुल्न आएको छ। टेको स्थित कौशी तोसाखाना अर्थात् निर्वृत्ति भरण कार्यालयले चर्केको र कार्य पछाडि पछाडि गरी 9 रोपनी सरकारी जमिन छ। त्यसमा नेपाल सरकारको नाममा रहेको उक्त जग्गामा 2046 सालदेखि केही व्यक्तिहरूले दावी गर्दै आइरहेका छन्। उनीहरूले विक्रमसम्म 2044 र 45मा नापे हुँदा निवेदनहरू घर जग्गाको थलोमा उपस्थित हुन नसकेको र भुलवश आफ्नो जग्गा कौशी तोसाखानाको नाममा उल्लेख हुन पुगेको दावी गरेका छन्। नापी हुँदा उपस्थित हुन नसकेको कारण फिल्ड बुकमा जग्गा धनीको नाम कौशी तोसाखाना उल्लेख हुन गएको जिक्र गर्दै उनीहरू अदालत गएका थिए। माधव नेपाललाई प्रधानमन्त्री छँदा भेटेका थिए। उनीहरूकै दावीलाई आँखा चिम्लेर विश्वास गर्दा तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालले उक्त सरकारी जग्गा व्यक्तिको नाममा गरिदिन दबाब दिएको खुलेको छ। प्रधानमन्त्रीको हैसियतमा नेपालले दिएको दबाबकै कारण गिजुलिएको उक्त 9 रोपनी सरकारी जग्गाको स्वामित्वको विवाद सर्वोच्च अदालतमा पुगेको छ। 2048 साल साउन 22 गते 20 विक्रम तथा नारायण विक्रम शाह सहितका निवेदकहरूले कौशी तासाखाना रहेको जग्गामा आफ्नो धनी दर्ता प्रमाण पूर्जा माग गर्दै दावी गर्दै मालपोत कार्यालयमा निवेदन दिएका थिए। उनीहरूले जग्गा धनीको नाम कोशी तोसाखाना कट्टी गरी आफ्नो नाम कायम गर्न माग गरेका छन्।